सबैको चौतारी, मेरो र उनको, उनको र हाम्रो सबैको चौतारी, एउटै हो लक्ष्य साइनो जोड्ने बनाउने फुलबारी। ओ एउटै हो लक्ष्य साइनो जोड्ने बनाउने फुलबारी। मेरो र उनको।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई र यतिखेर हामी भर्जिन स्टुडियोभित्र आइरहेका छौँ र यहाँ आज पूर्वी नेपालका खोटाङ जिल्लाबाट यहाँ नेतृत्व गर्दै विभिन्न साङ्गीतिक टोलीहरू यहाँ उपस्थित भइसकेका छन् र झम्काभेट भइरहेको छ र यहाँ राष्ट्र भावनाले ओतप्रोत एउटा साङ्गीतिक गीत यहाँ छायाङ्कन भइरहेको छ। मेरो सहकर्मी मित्र निकेश राईले जुन भर्खरै मात्र जानकारी दिनुभयो, उहाँ आफैमा अब्बल सञ्चारकर्मी पनि हुनुहुन्छ र साथसाथै उहाँ वरिष्ठ सङ्गीतकर्मी पनि हुनुहुन्छ र सँगसँगै यहाँ निकै पूर्वीय नेपालबाट यात्रा गर्दै साङ्गीतिक माहौलमा रम्न रमाउनका लागि र आम दर्शकलाई सुमधुर आवाज दिनका लागि यहाँ सङ्गीतकर्मीहरू यहाँको झम्काभेट भइरहेको छ। हामी यो दृश्य देखाइरहेका छौँ र यो दृश्य हामीले आज विभिन्न च्यानलबाट हामी यो प्रसारण गर्नेछौँ। पक्कै पनि दर्शकवृन्द हेर्नुहोला, हेर्दै गर्नुहोला र यो गीतलाई माया गर्नुहोला र पूर्वीय नेपाल जस्तो विकट ठाउँबाट राजधानी छिरेर यो साङ्गीतिक माहौललाई केही गरौँ भनी आएका यो नव हस्तीहरूलाई पक्कै पनि तपाईँ हाम्रो साथ चाहिन्छ। माया गरौँ, साथ दिउँ, सपोर्ट गरौँ। पक्कै पनि हाम्रो भावनाले उहाँको एउटा राष्ट्रको गहना बन्न सफल बन्न पुग्छ भन्ने हामीले आशा लिएका छौँ। र आजको क्रममा हामी यो दृश्य कैद गरेर विभिन्न च्यानल, विभिन्न माध्यमबाट हामी देखाउँछौँ। सञ्चार मिडिया, विभिन्न च्यानल, विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा पनि यो आजको यो दृश्यहरू, यो क्लिप्सहरू पक्कै पनि प्रसारण गर्नेछ र यसलाई छपाउनेछ भनेर म जानकारी पनि गर्न चाहन्छु। र यदि तपाईँ पनि कलाकारिता क्षेत्रमा केही गर्छु, गराउँछु र गर्न चाहन्छु भन्न चाहनुहुन्छ भने पक्कै पनि नभुल्नुहोला भन्दै म मेरो भनाइ अन्त्य गर्छु र केही क्लिप्सहरू देखाउन चाहन्छु। हजुर दर्शकवृन्द, यो क्लिप्स यहाँले हेर्नुभयो। अब हामी हाम्रो सहकर्मी मित्र निकेश राई हुनुहुन्छ, उहाँको फेरि आवाजबाट हामी केही भनाइहरू यहाँ सङ्गीतकर्मी सर्जकहरू धेरै देखिरहेका छौँ, उहाँहरूको भनाइ हामी रेकर्ड गर्छौँ। अब आज एकैछिन लैजाउँ हामी यो दृश्यतर्फ नै।
हिँडौला सँगै हुँदा यी साइनो सम्झना, यी साइनो सम्झना। उमेर
हजुर,
भइन्छ बिरानो हिँडौला सँगै यो प्यारो साइनो।
के भन्नु?
पनि रुँदा हुम्बरै यी साइनो सम्झना।
आदरणीय दर्शकवृन्द, कहिले उकाली त कहिले ओह्राली, कहिले भन्ज्याङ त कहिले चौतारीहरू पार गर्दै जहाँ रवि त्यहाँ कवि भन्ने जस्तै जहाँ कलाकार त्यहाँ पुग्छ नै। यतिखेर यो माहौल निकै रमाइलो भइरहेको छ। पूर्वीय नेपालबाट नेतृत्व गर्दै साङ्गीतिक आवाज पस्काउनका लागि, यो दुनियाँलाई रङ्गमञ्च बनाउनका लागि यो सङ्गीतकर्मी यतिखेर यो टोलीहरू यहाँ भर्जिन स्टुडियोभित्र आइपुगेका छन्, जहाँ कलाकारहरू हुनुहुन्छ तेज राई, युवराज राई, परशुराम गजमेर, केदार अनुरागी, अमिता राई, कुसुम आचार्य, प्रवृत्ति राई लगायतका यो साङ्गीतिक टोलीहरू यहाँ जम्काभेट भइरहेको छ। निकै गीत गाउने तम तयारमा यहाँ यतिखेर तम्सिरहेका, तयार भइरहेका छन्। हातमा हात काँधमा काँध मिलाएर यहाँ हेडफोन लिएर स्टुडियोको माहौलभित्र यहाँहरू तैनात भइरहेको छ। आउनुहोस् दर्शक, उहाँको साङ्गीतिक माहौलबाट हामी अगाडि बढ्छौँ यो अबको यो गीतबाट।
मेरो र उनको, उनको र हाम्रो सबैको चौतारी। मेरो र उनको, उनको र हाम्रो सबैको चौतारी। एउटै हो लक्ष्य साइनो जोड्ने बनाउने फुलबारी। हो एउटै हो लक्ष्य साइनो फुलबारी, मेरो र उनको।
कस्तो यो फेरि त्यही हो।
अन्तरा।
केही छिन बिसाउँ दुःखको भारी सेलाउँ पसिना, केही छिन बिसाउँ दुःखको भारी सेलाउँ पसिना, चढ्नु छ पहाड पुग्नु छ माथि नझर्दै असिना। ओ चढ्नु छ पहाड पुग्नु छ माथि नझर्दै असिना। बेला छँदै नहिँडे बाटो अस्ताउला उज्यालो, हिँडौला सँगै गाउँदै गीत काटौला उकालो। ओ हिँडौला सँगै गाउँदै गीत काटौला उकालो।
दाइ र चाहिँ हाम्रो आदरणीय गुरु भक्त विश्वकर्मा दाईको साथमै चाहिँ हामी सबैजना टिमै यसरी चाहिँ काठमाडौँमा इन्ट्री गर्नु पाउँदा मेरो त झनै पहिलोचोटि काठमाडौँमा इन्ट्री, एकदमै चाहिँ खुसी छु, एकदमै एक्साइटेड छु। अनि चाहिँ यहाँ स्टुडियोमा त काठमाडौँ नै पहिलो पटक, अनि त्यसपछि त्यसै गरी के अरे भर्जिन स्टुडियोमा पनि फर्स्ट टाइम छु। एकदमै खुसी खुसी लागिरहेको छ, थोरै नर्भस पनि छु। अब चाहिँ के हुने हो, कस्तो हुने हो, त्यो धेरै जिज्ञासाहरू पनि उठिरहेको थियो। चाहिँ आएर गीत रेकर्ड गर्न पाइरहेको छु। एकदमै सबैजना टिममै चाहिँ हामी आएर आउँदाखेरि पनि एकदमै रमाइलो भएको थियो। अनि आएपछिको चाहिँ हाम्रो यात्राहरू पनि एकदमै राम्रो भइरहेको छ र नयाँ नयाँ अनुभव, नयाँ नयाँ कुराहरू सिक्दै चाहिँ अगाडि बढिरहेको छौँ। जुन चाहिँ दाइ र प्रमोद श्रेष्ठ दाइ, त्यसै गरी भक्त विश्वकर्मा दाइ, हामी गुरु र एकदमै हाम्रो दाइकै साथमा चाहिँ हिँड्नु पाउँदा एकदमै खुसी र खुसी छु दाइ।
अल the best एकदम पक्कै पनि यो तपाईँको सहकार्य सहयात्रा पक्कै पनि निकै भविष्यमा सफल हुने नै छ, यो हाम्रो पनि यहाँलाई शुभकामना। त्यसै क्रममा यतिखेर मलाई चाहिँ केही पनि सोधेन जस्तो भने निराश जस्तो देख्छ हाम्रो हुनुहुन्छ एकदम स्वर्गीय धनी, आवाजकी धनी कुसुम आचार्य, यहाँलाई त आफ्नो भनाइ के राखिदिनुहोस् न।
हस्, धन्यवाद। काठमाडौँमा हामी साइनो कला केन्द्रको टिम छौँ, जहाँ हाम्रो प्रमोद श्रेष्ठ अध्यक्षज्यू उपस्थित हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी छौँ। अनि हामीलाई एकदमै अनुभव भनौँ, हामीले अब योभन्दा अगाडि धेरै कामहरू गर्यो होला, काठमाडौँ धेरै पटक आइयो होला, तर एकदम उत्कृष्ट बनेको यो समय लाग्छ मलाई, किनकि अनुभवहरू थुप्रै बटुलियो, तर एकदम उत्कृष्ट अनुभव अनि जो अवसर थियो साइनो कला केन्द्रको गीत रेकर्डिङको लागि आएको छु, एकदम खुसी हजुर, खुसी छु।
खुसी हुनुहुन्छ। यहाँको साङ्गीतिक यात्रा सफल रहोस्, यो चाहिँ शुभकामना मेरो तर्फबाट।
धन्यवाद।
त्यसै क्रममा हुनुहुन्छ परशुराम गजमेर, को हुनुहुन्छ?
नमस्कार टक्राउन चाहन्छु। मेरो नाम भनिसक्नु भएको छ परशुराम गजमेर, त्यही पनि मैले भन्न चाहेँ। हामी यो ग्रुप पूर्व जो कि म चाहिँ ओखलढुङ्गाबाट आएको छु, तर हाम्रो ग्रुप सबैजना चाहिँ एक आपसमा सहकार्य चाहिँ खोटाङमै गर्छौँ, दिक्तेलमै गर्छौँ। यसो हुँदाखेरि यो गीत गाउन हामी विभिन्न आफ्नो मनमा चाहिँ विभिन्न कुराहरू खेलाउँदै यहाँसम्म आइयो। विशेष दिन आज रहेको छ। यो गीत आफैमा राम्रो छ।
आफैमा राम्रो छ।
किनभने हामी सबैको लिडर प्रमोद श्रेष्ठ हुनुहुन्छ, हाँसिराख्नु भएको छ है।
प्रमोद श्रेष्ठ, धेरै धेरै धन्यवाद।
एकदम।
राष्ट्रिय भावना जस्तो
प्रमोद खुसी होइन, प्रमोद खुसी, उहाँ एकदम खुसी हुनुहुन्छ होइन। उहाँले लेखेको शब्द, त्यसै गरी हाम्रो चाहिँ साइनो कला केन्द्रको प्रमुख प्रशिक्षक भक्त विश्वकर्मा, उहाँ मेरो दाइ पनि हुनुहुन्छ, उहाँको सङ्गीत, त्यस्तै गरेर यो भर्जिन रेकर्डिङ स्टुडियोको कुमार सेन्जाली सर, उहाँ दाइ, उहाँले अत्यन्तै यो गीतको फिल्ममा एरेन्ज पनि गर्नुभएको छ। हाम्रो ग्रुप हुनु हो। हस्, बाँकी यति नै।
अनि अमिता राईलाई चाहिँ कस्तो लागिरहेछ?
सर्वप्रथम त नमस्कार।
मलाई नै एकदमै खुसी लागेको छ। म यो केही अगाडि नै म काठमाडौँ आएर थिएँ, आएर बसिरहेको थिएँ मेरो अर्कै कार्य व्यस्तताको कारण। अनि दाजु हाम्रो प्रमोद दाइले एकदमै सम्झेर मलाई तिमीले पनि गाउनुपर्छ भन्नुभयो। एकदमै खुसी लागेको छ हैन। विशेष गरेर प्रमोद दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही भन्न चाहन्छु।
ओके, साङ्गीतिक यात्रा आउनु भएको छ, यस्तै यहाँको यात्रा पक्कै पनि सफल हुन्छ नै, एकदमै राम्रो मलाई पनि लागिरहेछ। यो पहिलोचोटि म धेरै स्टुडियो चाहन्छु, हरेक कलाकारसँग म हातेमालो गर्छु, भलाकुसारी गर्छु, तर यहाँको भिन्नै खालको छुट्टै यो हातेमालो, यो सुन्दर यो यात्रा देख्दा मलाई पनि एकदम उल्लास भएको छु, खुसी भएको छु। जतिजनाले पनि यो हाम्रो च्यानल हेरिरहनु भएको छ र हामी विभिन्न अनलाइन पत्रिका मार्फत पनि तपाईँको यो आवाजलाई, तपाईँको यो केही आजको केही गतिविधि हामी प्रसारण पक्कै पनि गर्ने नै छौँ। त्यसै गरी परशुराम गजमेरले के भनाइ राखिदिनुहोस् न, कस्तो लागिरहेछ?
केदार।
केदार।
Thank you.
Kedar अनुरागीज्यू।
सर्वप्रथम त कला खबर अनि जति पनि कला खबर सुनेर बसिरहनु भएको छ आदरणीय श्रोताबिनहरू, अनि हाम्रो खोटाङ जस्तो एउटा ठाउँमा प्रमोद श्रेष्ठ जस्तो एउटा उत्कृष्ट व्यक्तिले जो सानो कला केन्द्र स्थापना गरिरहँदा हामीलाई पनि एउटा खुसीको कुरा थियो। त्योभन्दा स्थापना गर्नु पूर्व नै हामीलाई लागेको चाहिँ कति कति कलाकारहरू, कला भएका व्यक्तिहरू भनौँ न एउटा जिल्ला छोड्नुपर्ने अवस्था थियो। जुन उहाँहरूले त्यो छोड्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै प्रमोद श्रेष्ठ, कुसुम आचार्य, भक्ति विश्वकर्मा अनि युनिक साम्पाङ अनि सुभद्रा राई जस्ता व्यक्तिहरूले खोलिरहँदा हाम्रो एउटा खुसीको विषय थियो। अनि क्लास सुरु भइसके पश्चात हामीले पनि सुरु गर्न थाल्यौँ, क्लास लिन थाल्यौँ। अनि किसिमको भनौँ न अब सानैदेखि अब म्युजिकप्रतिको माया अनि ममता भरिएको हाम्रो शरीर अनि हाम्रो मन त्यहाँ सिक्नु पाउँदा धेरै खुसी भएको थियो। बिस्तारै बिस्तारै हामी सिक्दै गयौँ। अनि भनौँ न अब प्रमोद दाइले चाहिँ एक किसिमको एउटा हाम्रो लागि एउटा अपर्च्युनिटी दिनुभएको छ, हामी उहाँप्रति हार्दिक आभारी छौँ। अनि सो आज यो खोटाङकै स्रष्टा भन्छु म, आदरणीय कङ्ग्रेस दाईले चाहिँ हामीलाई यो अवसर दिनुभएको छ। अनि साथमा प्रमोद श्रेष्ठले पनि हामीलाई यो यहाँसम्म उभ्याउनु भएको छ, उहाँप्रति पनि हार्दिक आभारी छौँ।
पथ प्रदर्शकको काम गर्नुभएको छ। ओके, अल the बेस्ट तपाईँहरू सम्पूर्णलाई, तपाईँ यो युनिटलाई एकदम यात्रा सफल र धेरै धेरै शुभकामना भन्न चाहन्छु। र प्रमोदजी, धेरै तपाईँलाई पनि धन्यवाद र यति टोली लिएर आउनु भएको छ र यहाँले धेरै तपाईँको गुणगान पनि गरिसक्नु भएको छ। अनि के छ तपाईँले चाहिँ यो अबको योजना कसरी बुन्नु भएको छ? भावी साङ्गीतिक माहौल या साङ्गीतिक फिल्डमा चाहिँ कसरी अगाडि बढ्छु भन्ने कसरी के छ, कस्तो सपना बुन्नु भएको छ?
मेरो योजना सपना भनेको चाहिँ खास गरी हाम्रो सङ्गीत विद्यालय साइनो कला केन्द्रलाई अलिकति परिष्कृत गरेर लगौँ, अझ व्यवस्थित गरेर लगौँ होइन। अहिले चाहिँ हामीले मात्रै म्युजिक क्षेत्रको भाइ बहिनीहरूलाई मात्रै समेटिरहेको छौँ। अबको प्लानिङ भनेको चाहिँ नृत्य क्षेत्रको भाइ बहिनीहरूलाई पनि समेटौँ होइन, त्यो विधाको सँगै नाटक विधाको भाइ बहिनीहरूलाई पनि हामी चाहिँ समेट्नको लागि कोसिस गरिरहेको छौँ। त्यस कारणले यही नै कुराहरूलाई अलिकति व्यवस्थित गरेर लानको लागि नै योजना बनाइराखिएको छ होइन।
हजुर हजुर, दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो कलाखबर टिभी जेरोक्स फिल्म च्यानल र साथमा यतिखेर म कुराकानी प्रसङ्ग जोडिरहेको छु खोटाङ जिल्लाको साइन कला केन्द्रका कोअर्डिनेटर भनौँ हाम्रो प्रमोद श्रेष्ठजी हुनुहुन्छ।
त्यस्तै छ।
उहाँसँग रोचक प्रसङ्ग म जोडिरहेको छु उहाँ र आजको यो दृश्यलाई हाम्रो निकेश राईले छायाङ्कन गरिरहनु भएको छ। यो हामी यो रमाइलो माहौलमा छौँ र पक्कै पनि यो यहाँहरूको यात्रा सफल रहोस्, यहाँहरूको यो हातेमालोलाई कहिले नटुटुन्, कसैको आँखा नलागुन् र म यही शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा म प्रमोदजी भन्न चाहन्छु, कतै मैले यो यहाँलाई सोध्न बिर्सिएका अथवा यो मिडियामा मार्फत मैले चाहिँ यो भनाइ राख्नु पाएँ, केही कुरा चाहिँ छुटेको छ, ए भन्नु पाए हुन्थ्यो छ भने अन्तमा दर्शकहरूलाई भनिदिनुहोस् न।
अन्तमा धेरै कुराहरू तपाईँले होइन समेट्नु भएको छ, तथापि पनि हाम्रो एउटा यो प्रयास हो। यो प्रयासलाई यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ दर्शक महानुभावहरूले होइन, के गर्दाखेरि अझ खोटाङको सबै खालको कला संस्कृतिहरूलाई जगेर्ना गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ, यो सन्दर्भमा हामीलाई भरपुर सल्लाह सुझाव दिनुहुनेछ। र यो गीत पक्कै पनि यहाँहरूले हेर्नु भएको छ, कस्तो छ यो गीत, हाम्रो भाइ बहिनीहरूले कस्तो गाए, के गर्नु पर्थ्यो अझ होइन, यो बारेमा पनि यहाँहरूले कमेन्ट गरिदिनु होला, सुझाव दिनुहोला, यही मेरो अनुरोध। र अन्तमा एउटा राम्रो अवसर दिनुभयो हामीलाई, यो तपाईँको च्यानल मार्फत चाहिँ सारा दर्शकहरू समक्ष पुग्ने एउटा यो अमूल्य अवसर दिनुभएको छ। यो अवसरको निम्ति आदरणीय दाइ राजकुमार राईज्यूलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो समग्र साइनो कला केन्द्र टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मेरो परम मित्र निकेश राईज्यूलाई पनि बडो दुःख गरिरहनु भएको छ, उहाँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ,
ह्यान्डसम पनि त्यति जोसिलो र रमाइलो मान्छे उहाँ आफैमा।
उहाँप्रति पनि अत्यन्तै हामी कृतज्ञ छौँ। हस्, thank you.
हजुर, ल अल the best यो साइनो कला केन्द्र युनिट टिमलाई, तपाईँको यात्रा सफल रहोस्। अहिले हामी छुट्छौँ।
हस्।
Thank you so much.